मेरो जीवनमा जो जसले चोट दियो नि, आज ती मान्छे मेरो लागि भगवान हुन् र म ती मान्छेहरूलाई भेट्दा जिन्दगीको सबैभन्दा बढी पूजा गर्ने गरेको छु।
आजको कथामा सुटमाला र सुटमालाका ओनर राज कार्की। सुट पनि पाइने, खुसी पनि मिल्ने। राजजी नमस्ते, स्वागत छ।
नमस्ते, thank you so much.
कति वर्ष पुग्नुभयो अरे?
म 34। हजुर।
34 वर्ष। 34 वर्षको एउटा युवाले सुटमाला सुरु गर्यो। कहिले?
2075मा।
75मा। 6 वर्ष?
6 वर्ष।
6 वर्ष।
हजुर।
यो 6 वर्षको अवधिमा तपाईँले पाएको सफलता के हो? कि मैले हरेक जसो इभेन्टमा सुटमाला देख्छु क्या, राज कार्कीलाई देख्छु क्या, तपाईँले त्यो जहाँ पनि सपोर्ट गर्ने हो कि होइन? होइन, पत्रकारले पनि सुटमाला भनेका छन्, कलाकारले पनि सुटमाला भनेका छन्। तपाईँले पाएको सफलता के हो 6 वर्षको?
मैले पाएको सफलता चाहिँ अहिले जो यो टेलरिङ फिल्डमा म जतिको युवक लाग्नु भएको छ भनेर एकदम निस्वार्थ रूपमा सबै क्षेत्रका सबै सङ्घ संस्थाका कलाकारितादेखि लिएर पत्रकारितादेखि लिएर विभिन्न सङ्घ संस्था र इभेन्ट गर्नुहुने महानुभावहरूले चाहिँ मलाई माया गर्नुभएको छ। त्यो माया र मेरो जुन लोगो क्यारी हुन्छ त्यो चाहिँ मैले अहिलेसम्मको सफलतामा लिन्छु। अब अहिले त कस्तो भइरहेछ भने जस्तै आज कुनै पर्व पऱ्यो, कुनै लोसार पऱ्यो भने मलाई त्यो लोसारको शुभकामना चाहिँ मेरो लोगो हालिदिएर शुभकामनाको लागि एउटा त्यो जुन खालको पोस्टर बन्छ नि त्यो चाहिँ 10-12 जनाले मलाई पठाइदिनुहुन्छ र मैले प्रोफेसनल खालको चाहिँ टिम नै हायर गर्नु नपर्ने भएको छ। त्यसले गर्दा मैले चाहिँ यो सफलता यस्तो इमाजिन लेखेको छु कि सायद उहाँले म प्रति देखेको एउटा सपना हुनपर्छ र मैले अहिले सुटमालाको मात्र र मेरो मात्र सपना नभएर आम मलाई माया गर्नुहुने चाहिँ मेरो शुभचिन्तक आफन्तहरूको एउटा सपना पुरा गर्नको लागि चाहिँ मैले यो टेलरिङ फिल्डलाई अलिक पृथक तरिकाबाट चाहिँ लिड गरिरहेको छु।
ओके, अब मैले अघि भने कि पत्रकारले कलाकारले सुटमालाकै सुट लाउनु पर्ने होइन, कोट लाउनु पर्ने जुन माहौल बनिरहेछ नि होइन, यसले तपाईँलाई पब्लिसिटीमा पनि अथवा ब्रान्डिङमा पनि सपोर्ट पुगेको छ होला। भनेको तपाईँको आफ्नो बानी चाहिँ हुन्न भन्ने अथवा नो नभन्ने बानी छ हो, आफ्नो व्यक्तिगत बानी कस्तो छ तपाईँको?
मेरो यस्तो हो, म चाहिँ के चाहन्छु भन्दाखेरि जो मान्छे मसँग ठोकिन्छ त्यो मान्छेलाई म दुखी बनाउन चाहदिनँ। किन भन्दा म कुनै समय अत्यन्तै दुःख प्लेटफर्मबाट आएको हो। जिन्दगीमा मैले कोहीबाट अपेक्षा गरेको कुरा पाइनँ भने त्यसको पिन्च, त्यसको दुखाइ कति हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु। त्यसले गर्दा जो मान्छे मसँग अपेक्षा राखेर जोडिनुहुन्छ उहाँलाई मैले केही न केही रूपले खुसी बनाउनुपर्छ र उहाँले गरेको कामप्रति मोटिभेट गर्नुपर्छ भन्ने खालको दृष्टि र म सोच भएको व्यक्ति हो। त्यसले गर्दा मसँग जोडिनुहुने हरेक व्यक्तिहरूलाई राज कार्कीसँग भेटेपछि, सुटमालासँग भेटेपछि म निराश हुनु हुँदैन, मैले उत्साह पाउँछु भनेर जुन खालको एउटा आत्मविश्वास बोकेर आउनुहुन्छ त्यो आत्मविश्वासको सम्मान गर्ने व्यक्ति चाहिँ म हो जस्तो लाग्छ मलाई।
ओके, तपाईँ भोजपुरमा जन्मनुभयो, भोजपुरको कुन गाउँपालिका?
हजुर। भैँसी पङ्खा भन्थ्यो त्यतिखेर, अहिले चाहिँ भोजपुर नगरपालिका नै हो। र मलाई फेरि मेरो जन्म मात्र त्यहाँ हो, भोजपुर नगरपालिकामा म जन्मेँ र अहिले चाहिँ मलाई भोजपुरको बारेमा मेरो एउटा सपना जस्तो हो, म त्यहाँ गएको पनि छैन।
ए ओके,
र अहिलेसम्म म जुन मेरो बाल्यकाल त्यहाँ जन्म भयो र म पछि चाहिँ मोरङ हामी त्यहाँबाट माइग्रेट भयौँ र मोरङमा चाहिँ हामी लगभग 10 वर्ष बसेपछि 10 वर्षपछि चाहिँ हामी काठमाडौँमा आयौँ र मैले भोजपुरलाई चाहिँ एउटा सपनाको सहरको रूपमा पनि हेरेको छु, मेरो जन्मस्थल भनेर।
ए
म केही समयपछि जाने पनि मौका गरेको छु र अहिले मेरो घर परिवार, मेरो दाई स्पेसल्ली उहाँ युएसमा बस्नुहुन्छ, उहाँले चाहिँ अहिले एउटा के प्रण गर्नुभएको छ भने जुन घरमा हामी जन्म्यौँ त्यो घरको जग्गा चाहिँ अहिले हामीसँग छैन र मेरो दाईको चाहिँ एउटा इच्छा र मेरो पनि एउटा चाहनालाई चाहिँ पुरा गर्न हामीले त्यो जुन एरियामा हामीले जन्म लियौँ त्यो एरियाको जन्म भएको जग्गा चाहिँ हामी किन्दैछौँ र त्यसको बारेमा हामी सर्च गरिरहेछौँ र त्यहाँ हामी के गर्न सकिन्छ एउटा समुदायप्रति, एउटा समाजप्रति भन्ने पनि दाजुभाइले गफ गरिरहेको छौँ।
ओके ओके
र मलाई भोजपुर जान अत्यन्तै इच्छा छ। अहिले धेरै हाम्रोमा भोजपुरमा चाहिँ मेरो आफन्तहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ कुराहरू भइरहेछ, भिडियोमा चाहिँ भोजपुरको सहरहरू देखिरहेको छु, तर प्रत्यक्ष हेर्ने ठुलो चाहना छ मलाई।
ओके। अब तपाईँ सुटमालाको ओनर हुनुभन्दा अगाडि करिब 9 वर्ष शिक्षक बन्नुभयो होइन, त्यो अनुभव सुनाउनुहोस् त एकचोटि।
हजुर। हो। यस्तो छ, एउटा चाहिँ म 2062 सालको अन्तिमतिर चैतमा मैले एसएलसी दिएँ र 63 सालबाट भनौँ चाहिँ म एउटा स्कुलमा सानो साधारणतया त्यहाँ चाहिँ पहिला किताबहरू वितरण गरिन्थ्यो अनि त्यो स्कुल चाहिँ मेरो दाईको थियो। अनि त्यहाँ चाहिँ म किताब वितरण गर्नबाट सुरु गरेर त्यो किताब वितरण पछिको एउटा प्राइमरी लेभलको टिचरबाट सुरु गरेर म त्यो स्कुलकै सञ्चालक भएर, त्यो स्कुलकै लिडर भएर मैले त्यो स्कुल चाहिँ छोडेँ। र त्यो स्कुल चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने म कस्तो खालको टिचर भएँ भन्दा त्यहाँ कसले स्कुल सञ्चालन गरेको छसँग मतलब छैन, त्यहाँ राज कार्की हो कि होइनसँग मतलब भयो क्या। र त्यो स्कुलमा मैले काम गरिराख्दाखेरि त्यो स्कुल अभिभावकहरूले चाहिँ मलाई केसम्म भन्नुहुन्थ्यो भन्दा यो स्कुलमा पैसा कसले लगानी गरेको छ हामी चिन्दैनौँ, तर यो स्कुल राज कार्कीले चलाउनु भएको छ भन्नुहुन्थ्यो। र कहिलेकाहीँ चाहिँ त्यहाँ कुनै खालको कन्फ्लिक्टहरू आयो, कुनै खालको तरङ्गहरू आयो भने मैले जे भनौँ त्यो हुने खालको चाहिँ स्कुलको वातावरण बनेको थियो एउटा त्यो सानै बेलामा। र मैले त्यो शिक्षक गर्दा पनि मैले अत्यन्तै तपाईँको यस्तो थियो कि मैले पनिसमेन्ट गर्दाखेरि बच्चाहरूलाई कोही काहीँ बेला हातमा यसो कुट्दा यसो गर्दाखेरि पनि चोट लाग्छ भन्ने नथाहा पाउने एउटा बालक भनौँ न युवक पनि धेरै टिन एजको विद्या बेलामा नै म टिचर भएँ। र मलाई त्यसले एउटा यस्तो परिपक्व बनायो कि जिन्दगी के हो, समाज के हो, होइन मान्छे के हो, विद्यार्थीपन के हो, शिक्षक के हो, सबैको अनुभव बनायो। र मैले त्यो स्कुलको करियरको रूपमा मैले केही पाइनँ होला आर्थिक लाभ, तर मैले जिन्दगी नै त्यहीँबाट सिकेँ। र जिन्दगीका हरेक कुराहरू, अहिले तपाईँ कलाकारको कुरा गर्नुहुन्छ, हिजो म प्रिन्सिपल हुँदै मैले चिनेका कलाकारहरू आज मलाई सपोर्ट गरिराख्नु भएको छ। हिजो म स्कुल हुँदै मसँग जोडेका साथीहरू चाहिँ आज कलाकारको एउटा लेभलमा पुग्नु भएको छ, हाई लेभलमा पुग्नु भएको छ। ती साथीहरूसँग जोडेको कारणले गर्दाखेरि चाहिँ म आफूले आफूलाई पनि एकदम ह्याप्पी गर्छु। र मैले यो फिल गर्दाखेरि स्कुल र यहाँनिर काम गर्दाखेरि मलाई धेरै मान्छेले सटर बन्द गरिदिन्छु, यस्तो बिजनेसमा तपाईँ आउने, स्कुलको तपाईँ त ब्रान्ड हो, स्कुलमा हाम्रो बच्चाहरू तपाईँ भएन भने पढ्दैनन्, मेरो बच्चाहरू कहाँ लाने भनेर चाहिँ मसँग एक खालको चित्कारसम्म भएको थियो। तर मैले उहाँहरूलाई भने ठिक छ, त्यो मैले अरुणदीप एकाडेमी भन्ने एउटा स्कुल थियो, त्यो स्कुल नभए पनि सुटमाला एउटा विद्यालयको रूपमा मैले नेपालमा चिनाउँछु र यो लुगा मात्र बेच्ने होइन, यहाँबाट शिक्षा पनि सेल गर्न सकिन्छ भन्ने खालको जुन आत्मबल थियो नि, त्यो आत्मबलले चाहिँ आज मलाई एउटा स्ट्यान्डमा पुर्याएको छ र म एकदमै ह्याप्पी छु र तपाईँहरू जस्तो मान्छेको सपोर्ट पनि पाइरहेको छु, एकदमै खुसी छु।
2072 सालमा महाभूकम्प गयो, त्यसपछि के भयो तपाईँको जीवनमा चाहिँ?
यस्तो भयो जीवनमा मैले चाहिँ कसरी लेख्छु भन्दाखेरि म जब लड्छु नि, उठ्दा म खुसी हुने मान्छे हो क्या, तर लड्दा म जब मलाई पीडा हुन्छ नि, यस अब मैले केही नयाँ कुरा गर्दैछु भन्ने लाग्छ। भूकम्प जाँदा पनि हामी सामान्यतया स्कुल सञ्चालनमै थियो, भूकम्प पछि मात्र हामीले स्कुल चाहिँ जस्तै वैशाखमा भूकम्प गयो, मैले 72को भदौमा स्कुल सेल गरेको र मलाई त्यो भूकम्पभन्दा पनि मेरो जिन्दगीमा त्योभन्दा ठुला भूकम्पहरू आइसकेका थिए क्या, मेरो जीवन जिउने क्रममा त्योभन्दा ठुलो भूकम्पहरू आइरहेको थिए। त्यसले गर्दा मलाई त्यो भूकम्प पनि म त्यति डराइनँ, त्यति म हताश भइनँ, किन भन्दा मैले त्योभन्दा ठुलो खालको एउटा जिन्दगीबाट भोगाइबाट चाहिँ मैले आफ्नो जीवनलाई पार गरिसकेको थिएँ। त्यसले गर्दाखेरि मैले कुनै दुःखलाई पीडालाई एउटा इनर्जीको रूपमा लिँदै आएको छु। मलाई जो मान्छेले बढी दुःख दिन्छ नि, म जिन्दगीको सबैभन्दा ठुलो भगवान् त्यसैलाई पूजा गर्छु, किन भन्दा त्यसले मलाई जिन्दगी अब सिकायो भन्ने लाग्छ। त्यही भएर मेरो जीवनमा जो जसले चोट दियो नि, आज ती मान्छे मेरो लागि भगवान् हुन् र म ती मान्छेहरूलाई भेट्दा जिन्दगीको सबैभन्दा बढी पूजा गर्ने गरेको छु।
तपाईँ भूकम्प पछि चाहिँ दुबई गएको भन्ने खबर पनि थियो, तपाईँ एक वर्ष मात्रै बस्नुभयो, त्यसपछि बल्ल नेपाल फर्कनुभयो अथवा विदेश धेरै बस्नु भएन, भनेको रोजगारीकै सिलसिलामा जानुभएको थियो कि अथवा अरू के थियो?
हो। यस्तो थियो, एउटा कुरा चाहिँ के थियो भन्नुहुन्छ भने मैले स्कुल बेचियो भदौमा, अनि म कस्तो भयो भने विचलित खालको भएँ क्या। मैले हरेक सपनामा विद्यार्थी देख्ने, राज सर भनेको देख्ने, गुड मर्निङ भनेको देख्ने, अभिभावकले गरेको माया देख्ने, सद्भाव देख्ने, सबै कुरा देख्ने। त्यतिखेर चाहिँ मलाई अलिकति आर्थिक कठिनाइको कारणले मैले कुनै एउटा अर्को विद्यालय सञ्चालन गर्न नसक्ने अवस्था थियो। तर म जिन्दगीमा स्कुलभन्दा अरू कुरा देख्दिनँ थिएँ क्या, अरू नै मलाई कुनै खालको पेसै लाग्दैन थियो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि एक खालको त्यो बेला चाहिँ कसै कसरी गर्दाखेरि हामी घुम्न जाउँ न त, दुबईमा पनि राम्रो हुन्छ अरे भनेर हामी 5जना साथीहरू घुम्न जाने भयौँ। र घुम्ने क्रममा चाहिँ ती 5जना मध्ये 4जना दुबईमै हुनुहुन्छ अहिले पनि, म मात्र फर्केँ, 4जना उहीँ हुनुहुन्छ, दुबई काम गर्नुहुन्छ। अनि काम गर्ने क्रममा चाहिँ मैले के पाएँ भन्दाखेरि यदि मैले त्यहाँको जति मेरो देशमा काम गर्ने हो भने कुनै पनि सानो कुरा, पुस्ने कुरै किन होस्, भात पकाउने कुरै किन नहोस्, कुनै पनि काम मैले दुबईमा जति गर्ने हो भने म त दुबईमा भन्दा नेपालमा आफ्नो स्वाभिमान पनि हुन्छ, पैसा पनि हुन्छ, साथीभाइ पनि हुन्छ, फ्यामिली पनि हुन्छ भन्ने खालको सोच भएर म दुबईमा आएँ। र त्यो एक वर्ष भनेको मैले काम गरेर बसिनँ, मैले यहाँ स्कुलमा बेचेर लगेको पैसाले म एक वर्ष खाएर बसेको हो दुबईमा। तर त्यो बेलामा मैले होटेलसँग रिलेटेड काममा गएँ म, त्योसँग म रिलेटेड विभिन्न खालका कामहरूसँग गएँ। र त्यहाँनिर मैले एउटा के देखेँ भन्दाखेरि नेपालप्रतिको चाहिँ हेपाइ देखेँ क्या। जस्तै मलाई एउटा चाहिँ इन्टरभ्यूमा त्यहाँ अल्सायो भनेको अत्यन्तै राम्रो कम्पनी थियो, गएँ। जाँदाखेरि चाहिँ त्यहाँ हेल्पर भन्नेमा काममा सेलेक्सन भएँ। त्यहाँको दिराम चाहिँ 2700मा सेलेक्सन भयो। पछि के भन्छ, हेल्पर भनेको त भुइँ पुस्ने हो, यसो हो भन्यो। अनि मैले त्यसलाई भनेँ क्या, तैँले मेरो सर्टिफिकेट नहेरी तैँले मलाई यस्तो काममा एप्रोच गर्ने, सर्टिफिकेट हेर्न भन्यो। सर्टिफिकेटको मतलब छैन, सबै नेपालीहरू साधारण काम गर्छ, त्यही भएर तँलाई पनि भने क्या, सर्टिफिकेट हेर्ने अनि तपाईँले मलाई अप्रोच गर्ने हो, मेरो अनुभव हेर्नु, म कुन फिल्डबाट आएको मान्छे हो, म कहाँ हो भनेर चाहिँ मैले त्यहाँको एउटा फिलिपिनीले मलाई चाहिँ ऊ लिनुभएको थियो र मैले उहाँलाई थर्काएर त्यो जागिर पनि मैले छोडिदिएको। कसरी आँट गर्नुभयो कि तपाईँले यो सर्टिफिकेटमा यो काम दिनुको लागि भने क्या। अनि उसले के भन्यो भन्दा सबै नेपालीहरूले जति सर्टिफिकेट पायो भने यही काम गर्नुहुन्छ, हामीले यही बुझ्छौँ भने क्या, म गर्दिनँ भनेर मैले छोडिदिएर आएँ क्या।
ओके, अब सुटमालाको बीजारोपण चाहिँ कति बेला भयो त?
हजुर, त्यो एउटा त आर्थिकसँग रह्यो, किन भन्दा मसँग त्यतिखेर मैले 24-25 लाख रुपियाँ पैसा चाहिँ दुबई लिएर जाँदा सकेको थिएँ र मसँग आर्थिक चाहिँ कम थियो। र म कस्तो खालको एउटा मान्छे भन्दा घमण्डी पनि भन्लान् मान्छेले, म चाहिँ आफै गर्न चाहने मान्छे, मलाई फल्नाले दियोस्, मलाई उसले दियोस्, मेरो दाइले दिनुहोस्, मेरो बुवा आमाले दिनुहोस् नभन्ने मान्छे हो क्या म चाहिँ। म आफैलाई आफै प्रुभ गर्न चाहने मान्छे हो क्या। त्यो भएको कारणले गर्दाखेरि मैले आफूलाई प्रुभ गर्ने क्रममा मैले थोरै पैसामा फिजिकल्ली रूपले म काम गर्न नसक्ने, फिजिकल रूपले काम गर्न नसक्दा कुन कुन काम चाहिँ फिजिकलले गर्नु पर्दैन भन्दाखेरि चाहिँ एउटा सर्टिङ सुटिङ लाग्यो, किन भन्दा म सानैदेखि सुट लगाउने, 14 वर्षदेखि मैले यसो सुट लगाएको, एसएलसी दिएको भोलिपल्टदेखि सुटभन्दा अरू कुरा लगाएको छैन। सुटसँग मेरो प्रेम थियो। अनि अर्को सजिलो काम चाहिँ मैले के सोचेँ भन्दाखेरि चामल ब्रान्डिङ गर्नु पर्यो र श्रीराज चामल बनाउँछु, चामल उद्योग खोल्छु र म उद्योगी हुन्छु भन्ने खालको स्वप्न भयो। त्यो भएपछि के गर्ने भनेपछि एउटा बालकोट, मेरो घर बालकोटको छेउमा एउटा चाहिँ टहरामा लिएर अब चामल गोदाम चलाउने भइयो, डिसिजन गरियो। अनि त्यो गरेपछि मैले फेरि मम्मीलाई सोधेँ, आफूलाई सोध्नु, मम्मी मैले त्यहाँ एउटा सटर लिएँ, चामल उद्योग गर्नु पर्यो, विराटनगर जानु पर्यो, जुटको बोरामा चाहिँ पुरै श्रीराज चामल भनेर लेख्नु पर्यो र चामल चाहिँ ब्रान्डिङ गरेर म चामल चाहिँ बिजनेस गर्छु, म यो अरू केही गर्दिनँ भन्ने थियो। बुवा मम्मीहरू दाईहरूको चाहिँ फेन्सी पसल गरे हुन्थ्यो भन्ने खालको इन्ट्रेस्ट थियो। अनि मैले त्यसलाई चाहिँ के गरेँ भन्नुहुन्छ भने मम्मीलाई देखाएँ। मम्मीलाई देखाएपछि चाहिँ मैले टहरामा लिएको थिएँ। अनि के भन्नुभयो, बाबु यो त हुँदैन नि त, चामल भन्ने त ढुसी आउँछ, चामल भनेको त चिसोले सबै सकिन्छ, यो माथि जस्ताको छानाबाट तेरो सबै शीत झर्छ, चामल त बर्बाद हुन्छ केटो, यो सटर हुँदैन भन्नुभयो। नभएपछि के गर्ने त भनेपछि बागबजारतिर आयो। बागबजारमा आएपछि त्यो आर्दना कम्प्लेक्सतिर सुट पसल गर्ने भयो। ड्याडले को कोलाई सोध्नु भएछ कहाँ हुन्छ, यो त अनुभव नभएको मान्छेले गर्नु त डुबेर मर्छ, यहाँ त सबै खाइदिन्छन्, यो त हुँदैन। छोरालाई फल्ना टेलरमा चाहिँ काम लगाउनु, 25,000 दिनुहुन्छ, एक वर्ष काम गर्नु अनि मात्रै टेलर खोल्नु भनेछ। म अर्काको कामै गर्दिनँ, म जिन्दगीमा अर्काको काम गर्दिनँ भन्ने मलाई चाहिँ यो क्या, बरु म आलु बेच्छु, खोर्सानी भाग लाएर बेच्छु, लसुन बेच्छु, तर मलाई उद्यमी हुनुपर्छ भन्ने क्या मेरो चाहिँ त्यो जन्ममै त्यो गुण लिएर आएछु भन्ने लाग्छ मलाई होइन। अनि काम पनि गरिनँ। अनि त्यसपछि त्यो गरेपछि मैले गरिनँ, नगरेपछि एकजना यहाँनिर चाहिँ यी वीरगन्जको एकजना साथीको टेलर थियो। त्यो साथीलाई मैले के भने भन्दा म 5 लाख हाल्छु भाइ, म यता अङ्कलको स्कुल छ एउटा लिटिल बुद्ध एकाडेमी, म जहाँबाट एसएलसी दिएँ त्यो स्कुलमा भाइस प्रिन्सिपलमा बोलाउनु भएको छ, म त्यहाँ जान्छु, बेलुका आएर 2 घन्टा यहाँ काम गर्छु हुन्छ भनेको, त्यो केटो हुन्छ भन्यो। त्यहीँ पैसा हाल्यो, यसो यसो हाल्दा हाल्दै स्कुल र यो भयो लुगा। स्कुल र लुगा भएपछि मैले के बुझेँ भन्दाखेरि स्कुल चाहिँ कस्तो खालको देख्यो भने सुधार केन्द्र जस्तो क्या, बच्चालाई जाँचमा पास बनाएको छ, जीवनमा फेल बनाएको छ। म किन त्यस्तो गर्ने, मान्छेलाई मान्छे सुपर मान्छे बनायो भने I'm a good teacher. मान्छेको बर्बाद समय गरिदिएर मान्छेलाई भुस बनाउनुभन्दा बरु यही लुगा ठिक हुन्छ होला भनेर म सुट पसलमा आएँ र एउटा पर्फेक्ट टेलर भन्ने सुरु थियो र त्यो टेलरमा जोइन हुँदा हुँदै अब चाहिँ हामी डिफ्रेन्ट गर्छु भन्ने भयो। र मैले श्रीराज, मेरो जुन सपना थियो राजश्री चामल निकाल्ने, त्यो राजश्री चामललाई चाहिँ मैले श्रीराज कलेक्सनमा कन्भर्ट गरेँ र एउटा टेलर खोलियो श्रीराज कलेक्सन नर्दैमा। र त्यो टेलर कसैको नाममा जुधो, श्रीराज टेलर कसैको नाममा जुधो, जुधेपछि मैले के थाहा पाएँ भन्दा मेरो नाम चाहिँ उसले बिकायो, मेरो नाम चाहिँ यसले लियो। त्यसपछि मैले के भनेँ भन्दा संसारमा श्रीराज मात्र त छैन, अब के हुन्छ भन्ने क्रममा मैले चाहिँ यस्तै कोर्दै कोर्दै गर्दाखेरि सुट भन्ने वर्ड आयो र सुट नेपाली कल्चरमा कसरी डेभलप गर्न सकिन्छ। नेपालमा नेपाल सुट त नेपाली होइन, ब्रिटिसबाट आयो, ब्रिटिसको कुरालाई नेपाली कल्चरमा कसरी जोड्न सकिन्छ भन्दा माला भनेको त हाम्रो कल्चर हो, ओके, त्यसो भने सुट र माला जोडेर नेपाली कल्चर्सको नाममा डेभलप गरेर मैले सुटमाला गरेँ। र संसारका मान्छेले फेसन त सबैले बनाउँछ, यो फेसनसँग मात्र कुरा होइन भाइ, विश्वको मान्छे अथवा नेपालका मान्छे हुन नसकेको के रहेछ भन्दा खुसी हुन नसकेको रहेछ। संसारका मान्छे हुन नसकेको के हो? खुसी हुन नसकेको। त्यसले गर्दा भाइ तैँले सुट मात्र होइन खुसी पनि बेच्ने काम गर भनेर सुट पनि पाइने खुसी पनि मिल्ने भनेर मैले स्लोगान चाहिँ मेरो दिमागले चलाएँ र मैले आज सुटमाला र चाहिँ यो सुट पनि पाइने खुसी पनि पाउने प्रोमो गरेको छु। आज मलाई हेर्नको लागि आएर लुगा किन्नुहुन्छ, मलाई भेट्नको लागि आएर लुगा किन्नुहुन्छ, मसँग रिलेसन राख्नको आएर लुगा किन्नुहुन्छ, मसँग फल्ना कलाकार भेटाइदिनुपर्छ भन्ने बहानामा लुगा किन्नुहुन्छ। र आज म जतिको युवकलाई ऊर्जा दिनुपर्छ, म जतिको युवालाई सफल बनाउनुपर्छ भनेर नेपालभरिका दाजुभाइ दिदीबहिनीहरू आएर चाहिँ मसँग भेटघाट गर्ने र मसँग भलाकुसारी गर्ने एउटा अभियानको रूपमा चाहिँ चलाएको छ। हिजो अस्ति मात्र चाहिँ विभिन्न सहरबाट मान्छेहरू आएर चाहिँ विभिन्न सहरहरूबाट चाहिँ मान्छे आएर तपाईँले गरेको बिजनेसप्रति हामी इम्प्रेस भयौँ, हामीसँग जोइन हुनुपर्छ भनेको छ। मलाई चाँडै नै लाग्छ, आजै अनाउन्स गर्न चाहन्छु, विभिन्न सहरसँग जोडेर सुटमाला पनि अब नयाँ तरिकाबाट आउने प्लानिङ गरिनु भएको छ।
भनेको विभिन्न सहरमा आउटलेट खुल्छ सुटमालाकै।
आउटलेट भन्दा पनि कस्तो खालको भइरहेको छ भन्नुहुन्छ भने अरू टेलरले हामीसँग जोइन भएर काम गर्न खोजिराख्नु भएको छ। नाम डिफ्रेन्ट हुनसक्छ तर यसको प्रमोसन, यसको पाटो र यसले जोइन गर्ने कुरा चाहिँ सुटमालाले गर्छ। किन भन्दा हरेक टेलरसँग, हरेक व्यवसायसँग चाहिँ राज कार्कीले गरेको प्लानिङहरूमा चाहिँ उहाँहरू ह्याप्पी भएको कुराहरू हुनुहुन्छ। र अब हामी 7वटा प्रदेशबाट ट्राई गर्दैछौँ। यसमा चाहिँ यो टेलरिङलाई कसरी एक्स्ट्रा बनाउने, कसरी सबै मान्छेको छेउमा चाहिँ सुट लाउने पहुँच बनाउने, सुटमा कसरी कन्सियस गराउने। जस्तै अहिले समस्या के छ भन्नुहुन्छ भने सुट जसले लगाए पनि जम्मा 10% मान्छेलाई मात्र सुटको बारेमा थाहा छ, बाँकी अरूले हेरेको भरमा थाहा छ। हामी त डमी हेरेर सुट किन्छौँ, हामी त अर्कालाई हेरेर सुट किन्छौँ। इभन मेरो शरीरले यो खालको कोट सुहायो नि, तपाईँको शरीरले नसुहाउन सक्छ, तर मेरै कोट तपाईँले लाउनुहुन्छ अनि सुहाउँदैन, त्यसपछि तपाईँले कसलाई दिने त क्वेसन, सर यस्तो यो भएन नि, खत्तम भयो भनिदिन्छौँ। त्यसले गर्दा सबैभन्दा हामीले सुट कन्सियस गर्ने, यस्तो खालको गर्ने। र मैले अहिले चाहिँ गीत मार्फत, कार्यक्रम मार्फत, हरेक क्षेत्र मार्फत मैले चाहिँ सुटसँग अलर्ट गराउने काममा चाहिँ म अलिक अलिक अगाडि बढिरहेको छु। केही समयपछि मलाई लाग्छ केही कार्यक्रमहरू पनि मैले गर्ने घोषणा गरेको छु र गीतहरू पनि मार्फत पनि मैले सुट लगाउनुपर्छ भनेर सुटमालाको तर्फबाट पहिलो एउटा चाहिँ साङ्गीतिक गीत पनि बनेको छ, त्यो पनि केही समयपछि मैले यसलाई चाहिँ भिजुअलाइज गर्दैछु। र यसरी मैले एउटा चाहिँ यो सुट भनेको कुरा हिजो जुन क्षेत्रका मान्छेले, जुन भौगोलिकको मान्छेले काम गरे पनि यो काम भनेको सबैभन्दा राम्रो काम हो र सबैभन्दा इज्जतिलो काम हो। आज मान्छेको प्रतिष्ठाको लागि म लडेको छु, आज मैले जे काम गर्छु त्यो मान्छेको प्रतिष्ठा बनेको छ। त्यसले गर्दा प्रतिष्ठा बन्ने काम चान्चुने काम होइन जस्तो लाग्छ। त्यसले गर्दा आम टेलरिङ व्यवसायमा लाग्नुहुने व्यक्तिले साधारणतया लुगा सिलाउने र लुगा काट्ने मात्र सपना देख्ने होइन, लुगा सिलाए जसरी समाज सिलाउन सकिन्छ भन्ने खालको प्रेरणाको स्रोतको रूपमा म आफूलाई स्थापित गर्न चाहन्छु, सुटमालालाई स्थापित गर्न चाहन्छु। यो काट्ने र सिलाउने मात्र कर्म होइन, योले मान्छेको प्रतिष्ठा बढाइदिने काम हो, यसले मान्छेको चिनारी चिनाइदिने काम हो। त्यसले गर्दा यो चान्चुने काम होइन। सबैजनालाई यसमा चाहिँ साधारणतया हामीले सियो र धागोको मात्र सम्बन्ध नभएर देश र परिवर्तनको पनि सम्भावना रहेको यो पेसा रहेछ। अब अहिले मैले बुझ्दैछु र मलाई जिन्दगीको स्कुल चलाउँदा म जति खुसी थिएँ नि, त्योभन्दा धेरै खुसी म सुटमाला चलाउँदा छु। किन भन्दा मैले यहाँ शिक्षाका कुरा पाउँछु र आज मैले आजको दिनसम्म राज कार्की भनेको राज सरको रूपमा स्थापित छु र अहिलेसम्म मलाई साउजी भन्नेको माहौल भेटेको छुइनँ। किन भन्दा म स्कुलै चलाइरहेको छु भन्ने मलाई फिल भइरहेको छ। त्यसले गर्दा इभन मलाई साउजी भनेको भए ओहो म त व्यापारी भए जस्तो लाग्छ, तर मलाई आजसम्म पनि व्यापारी भए जस्तो लाग्दैन। किन भन्दा हामी कस्टमरलाई हाम्रोमा बार्गेनिङ हुँदैन, हामी नर्मल प्राइजमा सबलाई सुट लगाउने कुरामा बेस्ट क्वालिटी दिने काम गर्छौँ र हामी सस्तो मार्केटिङ पनि गर्दैनौँ, सस्तो बजार व्यापी पनि गर्दैनौँ। जसलाई जे दिनु छ त्यो कुरा हाम्रो दिने काम हो। त्यसले गर्दा हामीले बार्गेनिङ यहाँ चाहिँ आएर एउटा फ्यामिली जस्तो फलफुल गाउँघरमा कसैको छिमेकीको फल हो भने एउटा टिपेर खान पाइन्छ नि, त्यस्तै कसैलाई सुट लाउन मन लाग्यो भने सुटमालामा आउँदा सुट पाइन्छ।
त्यसले गर्दा हाम्रोमा यहाँ मार्केटिङ केही हुँदैन। त्यसले गर्दा यो मोटोको एउटा चाहिँ सार्थकता भइरहेको महसुस भएको छ र तपाईँहरू जस्तो व्यक्तिले मलाई दिनै चाहिँ विभिन्न मिडिया कर्मी साथीहरूले सपोर्ट गर्दै मलाई चाहिँ ऊर्जा दिँदै विभिन्न खालका चाहिँ इन्टरभ्यू, यसको विज्ञापन हरेक कुरा चाहिँ मलाई गिफ्टको रूपमा पठाउनुहुन्छ र म उहाँहरूप्रति नतमस्तक छु। सबैलाई शिर झुकाउन चाहन्छु, सबैलाई सम्मान गर्न चाहन्छु। यदि मैले कुनै मिडियामा मलाई गरिदिनुपर्छ भनेको आजसम्म छैन, मलाई गरेर पठाइदिनुहुन्छ म आफै सरप्राइज हुन्छु, तपाईँले कहाँ खोज्नुभयो यार यो मेरो बारेमा भन्छु। त्यसले गर्दा मलाई गिफ्टको रूपमा चाहिँ अहिले मेरो मार्केटिङ सबै कुरा आउनु भएको छ। मैले सानो पुँजीले यो सुरु गरेको व्यवसाय हो, यसमा ठुलो खालको पुँजी पनि छैन, ठुलो लगानी पनि छैन। सानो तरिकामा मैले यसलाई हिराको एउटा पुस्तकको रूपमा लिएको छु र यो पुस्तकभित्र लाखौँ के पानाहरू छन्, लाखौँ पानाभित्र लाखौँ हजारौँ चाहिँ यसका शब्दहरू छन्, यसका परिवर्तनका कुराहरू छन्, यसका बनौटका कुराहरू छन्, यसका फेसनका कुराहरू छन्, मान्छेको व्यक्तित्वको कुरा छ, पहिचानको कुरा छ। त्यसले गर्दा म सबैप्रति दिल खोलेर यो पेसाप्रति गर्व गर्न चाहन्छु।
ओके, अब अहिले चाहिँ बजार कस्तो छ त, व्यापार कस्तो छ त? तपाईँले भनिहाल्नुभयो कि एउटा चेतना पनि प्रवाह गर्ने होइन, अनि सकेसम्म चाहिँ सस्तोमा राम्रो कोट पनि दिलाउने अथवा सुट पनि दिलाउने, त्यो जुन तपाईँले विभिन्न अफर पनि ल्याउनुहुन्छ नि, कहिले घर घरमा सुट, कहिले पुरानो कोट ल्याऊ नयाँ कोट लैजाऊ, यस्ता अफर थुप्रै ल्याउनु भएको छ नि त पटक पटक होइन। भनेको अहिले तपाईँको मासिक अथवा त्रैमासिक अथवा वार्षिक व्यापारको रेसियो हेर्दा चाहिँ कस्तो छ अहिले?
यस्तो छ। अब एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले भने जस्तो अब हामीले त्यति नै उसमा दिन्छौँ, तर अब अहिले मेरो यहाँ 4 जना स्टाफ हुनुहुन्छ, लगभग मेरो 10-15 जना चाहिँ कोट सिलाउने व्यक्ति हुनुहुन्छ र तपाईँ हामी जस्तो अतिथि, हामीलाई शुभचिन्तक गर्ने सबै व्यक्तिहरू हुनुहुन्छ। यो मैले गरेको प्रत्येक दिनको सेल रे सबै कुराले चाहिँ म्यानेज गर्नको लागि मलाई एकदमै कम्फर्ट छ, आनन्द छ होइन। त्यसमा मलाई कुनै खालको ऊ छैन। र अब यसमा कति के भन्ने लेखाजोखा भन्दा पनि हामीले गरेको दैनिकीको कुरालाई चाहिँ हामीले ठ्याक्क म्यानेज गर्ने खालको एउटा चाहिँ लेभलली भएको छ। आज सुटमाला हेर्न आएर पनि यहाँ चाहिँ सुट किन्नु भएको छ। हिजो अस्ति भर्खर यहाँ चाहिँ म त थिइनँ, उहाँहरूले सेयरिङ गर्नुभयो, एकजना क्यानाडाबाट चाहिँ एकजना क्यानाडियन पिपुल आउनुभएछ अनि उहाँले चाहिँ के भन्नुभएछ अरे भने मैले न्युजमा हेरेर यहाँ किन्नु आएको भन्नुभयो र लास्टले चाहिँ उहाँहरू ह्याप्पी भएर जानुभयो। र उहाँहरूलाई चाहिँ यहाँहरूले के भन्नुभएछ भने तपाईँलाई यो कति पर्छ जस्तो लाग्छ भनेर सोद्धा उहाँले यति पर्छ भन्नुभयो अरे, उहाँहरूले दिनुभयो अरे क्या। तपाईँ आफै भन्नु न यसलाई कति पर्छ जस्तो लाग्छ भन्दाखेरि यति पर्छ होला भन्नुभयो अरे, त्यति नै पैसा दिनुभयो भनेपछि त्यो कुरा पनि उहाँको लागि चाहिँ अत्यन्तै अनौठो लाग्यो अरे क्या। मैले त यो विश्व बजारमा नभएको चाहिँ प्राइस गर्नुभयो भन्ने खालको चाहिँ उहाँहरूले सेयरिङ गर्नुभएको थियो।
तपाईँले बेला बेलामा क्या यस्ता अफरहरू ल्याइरहनुहुन्छ नि, यो अफरको बारेमा बताउनुहोस् न।
हजुर,
पुरानो कोट ल्याऊ नयाँ लैजाऊ भन्नुहुन्छ, त्यो कहाँ खपत हुन्छ पुरानो कोटहरू, अथवा कसरी म्यानेज गर्नुहुन्छ अथवा?
यस्तो छ, एउटा कुरा तपाईँले एकदमै राम्रो भन्नु। मेरो चाहिँ के छ भन्नुहुन्छ भने जस्तै हाम्रोमा चाहिँ के छौँ भने नि हामी व्यवसायीहरू धेरै दुखी हुन्छौँ। रेडिमेडले बजार खायो, सुटै लाउँदैन मान्छेले, सुट लाउने मान्छे कोही पनि छैन भन्ने खालको मैले बजारहरूमा देख्ने गर्छु। किन भन्दा म यसको एउटा लिडर पनि भएको कारणले, यो टेलरिङ व्यवसायमा आफूले एज अ विगतमा लिडरको पनि अनुभव भएको कारणले मैले चाहिँ के गर्छु भन्दाखेरि हामीले जिन्स प्यान्टको विज्ञापन गरेको हेऱ्यौँ भने लाखौँ रुपियाँको विज्ञापन गरेको भेटिन्छ, एउटा टी सर्टको विज्ञापन गऱ्यौँ भने लाखौँ रुपियाँको विज्ञापन गरेर देखिन्छ। तर आज नेपालमा न सरकारले गरेको छ न हाम्रो व्यवसायहरूले सुटको बारेमा कुरा आएछ क्या, मिडियामा कुरै गरेको छैन। हामीले जब ग्राहकहरूलाई जो लाउने व्यक्तिलाई सुटको बारेमा महत्त्व र त्यसको बारेमा जानकारी दिँदैन भने मान्छेले सुट कसरी लाउँछ? त्यसले गर्दा यसको मैले सक्ने, मेरो क्षेत्रबाट सक्ने के हो त भन्दा बजारमा नसुनेका कुरा सुनाएपछि पो मान्छेले सुन्छ त। त्यसले गर्दा मैले चाहिँ के गरेँ भन्दा पुरानो 2040 सालमा बिहा गरेको, 22 सालमा बिहा गरेको, 15 सालमा बिहा गरेको, 10 सालमा बिहा गरेको चाहिँ अहिले 50, 60, 65, 70 वर्ष पुगेका बुवा आमाहरूले पनि यहाँ सुट बोकेर आउनुभयो र त्यो सुटलाई मैले सुरक्षित राखेर आवश्यक पर्ने सुट लाउन मन हुने तर आर्थिक रूपमा आवश्यक पर्ने व्यक्तिहरूलाई चाहिँ मैले डोनेसनको रूपमा त्यो काम गरेँ र मैले 800 व्यक्तिहरूलाई सुट एक्सचेन्जमा काम गरेँ। र त्यसले एउटा के दियो भन्दाखेरि पुरानो सुटको पनि पैसा पाइँदो रहेछ भनेर भ्यालु क्रिएट गरिदिएँ मैले। दोस्रो कुरा त सुट पनि त यस्तोमा पाइँदो रहेछ त, सुट सञ्चालन गर्ने भाइ यतिको पनि हुँदो रहेछ त, सुट सिलाउने ठाउँ यस्तो पनि हुँदो रहेछ त भनेर चाहिँ मैले एउटा सुटको बारेमा जनचेतना जस्तो कार्यक्रमको रूपमा मैले त्यो अवसरलाई लिएको छु र भोलि पर्सि मैले यस्ता कामहरू गर्नेछु। अब म अहिले एउटा चाहिँ देशभरिको रूपमा यो हाम्रो पुर्खाहरू, यो जुन समुदायको मान्छेले काम गर्यो नि त्यो समुदायको चाहिँ योगदानको बारेमा मैले गीत बनाउँदैछु।
यो सुट त त्यसै जन्मेन नि। हिजो यो सुटसँग पेसा गर्ने व्यक्तिहरूको योगदान कै छ, उहाँहरूले गर्नुभएको तपस्या कै छ, उहाँहरूले खप्नु भएको दुःख कै छ, उहाँहरूले खप्नु भएको हेपाइ कै छ। त्यो हेपाइको बारेमा पनि हामीले सम्मान गर्नुपर्छ भन्ने लाग्छ। र त्यो बारेको बारेमा मैले चाहिँ एउटा गीतसँग रिलेटेड गरेर अब म चाहिँ यसलाई बजारमा लाने, यो सानो कुरा होइन। तपाईँको एउटा सानो खालको खान नहुने, खायो भने क्यान्सर हुने, कुनै रोग लाग्ने का विज्ञापन त आउँछ करोडौँ रुपियाँमा।
हो,
खानै नहुने चिजको विज्ञापन आउँछ। जो चिज लाएर मान्छेको प्रतिष्ठा बढ्छ त्यसको विज्ञापन आउँदैन। त्यो बारेमा राज्यले केही गर्दैन, न राज्यले प्रमोट गर्छ, न नगरले गर्छ, न कुनै क्षेत्रले गर्छ। जुन कुराको क्षेत्र कसैले गर्दैन त आफूले गर्नु पर्यो नि त। त्यतिखेर म सम्झिने गर्छु क्या, डाक्टर योगी विकास नन्दले भन्नुभएको छ संसारलाई परिवर्तन गर्नु छ, सुरु आफैबाट गर्नु छ। त्यसले गर्दा म किन भन्दा हिजो धेरै सानो बच्चा बेलामा म डाक्टर योगी विकास नन्दको ऊ हो, विद्यार्थी हो, तर आज म डाक्टर योगी विकास नन्दलाई सम्झेर आफै मोटिभेट हुने मान्छे हो र म अरू मान्छेलाई पनि मोटिभेट गर्नलाई म आफू प्रेरित हुन्छु। म कुनै बेला 8, 9, 10, 11, 12 पढुन्जेलसम्म म चाहिँ डाक्टर योगी विकास नन्दको चाहिँ ध्यान तपस्याको लागि म जान्थेँ। र मैले अहिले आजभन्दा 10 वर्ष अगाडि त्यो गरेको कुरा आजसम्म म फर्किनु परेको छैन। मसँग जहिले त्यो स्पिड, त्यो भाइब्रेट, त्यो जहिले कुरा हुन्छ। मेरो जिन्दगीमा कहिले निराशपन हुँदैन। मलाई कसैले गोली ठोक्दैछ भने म सायद हाँस्छु होला क्या, किन भन्दा त्यो गोली ठोकाइमा उसको खुसी हो नि त। कसैको खुसीको लागि आफूले पनि खुसी दिनुपर्छ भन्ने मान्छे हो म। मैले भन्दा तपाईँले गाडी चढ्दा म खुसी हुन्छु, किन भन्दा तपाईँ मेरो साथी हो नि त। म चाहिँ त्यो खालको स्वभावको मान्छे हो। यो लाग्ला कसैलाई कुरा गरौँ मात्र भन्ने लाग्ला, कसैलाई यो ओइयात भन्ने लाग्ला, तर मेरो दिलमा जे हो मैले त्यही बोलेको हो। त्यसले गर्दा म हरेक कुरामा त्यो छ। मैले यो बिजनेस सबै उहाँहरूलाई छोडिदिएर हिँड्छु, म रहरले हिँडेको होइन। यो बिजनेसको बारेमा अझ महा बिजनेस बनाउन हिँडेको र यो क्षेत्रको बारेमा अझ यो क्षेत्रलाई हाइलाइट गर्न हिँडेको। र आज नेपालमा जति इभेन्ट हुन्छन् त्यो इभेन्टको 90% चाहिँ प्रेजेन्ट सुटमालाको हुन्छ। त्यसले गर्दा त्यो तपाईँहरू सबैले गरेको माया हो। यो मायालाई मैले कहिले पनि छाया बनाउन दिने छैन र जहिले अगाडि बढ्नेछ। आज सबै क्षेत्रहरूमा लाग्नु भएको छ। यो सानो कथा कोठाबाट सुरु भएको कथा मलाई लाग्छ यो ठुलो चाहिँ गीताको रूपमा, बाइबलको रूपमा, कुरानको रूपमा के के छ त्यसको रूपमा चाहिँ यसलाई स्थापित गर्न म लागिरहेको छु। सबैप्रति यो तपाईँहरूले देखाउनु भएको माया सद्भावप्रति म जहिले पनि नमन गर्न चाहन्छु।
भोलिको सपना के हो त्यो बारे बुझाउन थोरै।
म के चाहन्छु भन्दाखेरि हामीले हाम्रो यो सर्टिङ सुटिङसँग रिलेटेड कुनै देशलाई च्याउन नपरोस्, सबै कुरा यहाँ परोस्। म भन्ने चाहन्छु मेरो अहिलेको टार्गेट भनेको म विभिन्न देशहरू जाने, दुबईमा एउटा कोट सिलाउँदा 1 लाख पर्ने, अमेरिकामा एउटा कोट सिलाउँदा नेपालको 2 लाख पर्ने, ब्याङ्ककमा एउटा कोट सिलाउँदा मिनिमम 1,25,000 पर्ने, तर त्यही कोट नेपालमा सिलाउँदा 8,000मा दिनुपर्ने। किन हो त? यसको बारेमा मेरो ठुलो एउटा सपना छ र यो बारेमा मैले नेपालमा प्रुभ गराइदिनु मन छ। र मेरो अर्को कुरा अब यो अहिले टेक्नोलोजी जोड्ने, र मेरो एउटा सपना चाहिँ के हो भन्दा टेक्नोलोजी जोड्ने, यो टेलरिङ फिल्डमा टेक्नोलोजी जोड्ने। मान्छेहरूले जस्तै अहिले यहाँ आउनुभयो, उहाँ चाहिँ हाम्रो एकजना कस्टमरले लुगा देखाएर आउनुभयो नि त, त्यो लुगा उहाँलाई त्यो डमी मन परेर आउनुभएको, त्यो लुगाले उहाँको बडी स्ट्रक्चरमा सुहाउँछ कि सुहाउँदैन भन्ने थाहा छैन क्या। हो, त्यो लुगाले उहाँको बडी स्ट्रक्चरमा सुहाउँछ कि सुहाउँदैन भन्ने कुरा सुटमालामा हुन्छ क्या, त्यो खालको प्राविधि। म त्यो सपना देख्दैछु। तपाईँले यो लुगा रोजेर आउनुभएछ, तर त्यो लुगाले तपाईँको बडी स्ट्रक्चरमा सुहाएन, तपाईँलाई यही चाहिन्छ भने म बनाइदिन्छु, तर तपाईँको लुगामा सुहाउने कुरा तपाईँ चाहनुहुन्छ भने तपाईँको लुगालाई यो कुराले सुहाउँछ भनेर प्रुभ गर्ने खालको सर्भिस दिन म मेरो सपना हो। आज मैले भन्दैछु नि, हामी अरूलाई हेरेर हामी डमी उ गरिरहेछौँ, सपिङ गरिरहेछौँ, तर मलाई हेरेर गर्नुपर्छ भन्ने खालको सन्देश दिनको लागि पनि म एकदम लागिरहेको छु। र चाँडै नै म अहिले खोल्न चाहदिनँ, कुनै एउटा चर्चित टेलिभिजनबाट ड्रेस टु इम्प्रेस भन्ने कार्यक्रम, स्टाइलले बोल्छ, आत्मविश्वास बढ्छ, ड्रेस टु इम्प्रेस, लुगाले मान्छेलाई कति प्रभाव पर्छ भन्ने खालको टक सोको रूपमा पनि मैले आफूलाई प्रेजेन्ट गर्दैछु। र त्यो चाँडै नै मलाई लाग्छ बजारमा तपाईँहरू मार्फत सबै मार्फत आउनु छ होला। र मेरो सपना भनेको यसलाई ठुलो अलिकति यसलाई नलेज दिनु पर्यो, ज्ञान दिनु पर्यो क्या। जस्तै फिल्मको क्षेत्रमा पहिला मान्छे फिल्म हेर्नै जाँदैन थियो, आज मान्छे फिल्म हेर्न जान्छ नि त। ज्ञानको कुरा सबैभन्दा ठुलो कुरा छ क्या। हामीले अहिले बिहेमा कोट लाउनुपर्छ भन्ने मात्र थाहा छ क्या, किन लाउनुपर्छ भने थाहा छैन।
अब तपाईँले खैरो लगाएर बे गर्नुभयो, तपाईँ बेहुला यस्तो खतरा भेट्यो भने नेपालभरिको मान्छेलाई खैरो चाहियो क्या। त्यो खैरोले सुहाउँछ कि सुहाउँदैन, त्यो खैरो लाखौँ रुपियाँको हो कि होइन, हजार रुपियाँको हो कि होइन थाहा छैन क्या। हामी सलमान खानको फोटो हेरेर 7,000 कोट खोज्दै हिँड्छौँ क्या। त्यो कुन क्वालिटी कोट हो भन्ने कुरा त मलाई थाहा पाउनु पऱ्यो नि त। हो, यस्तै बारेको ज्ञानको लागि अब म ड्रेस टु इम्प्रेस लिएर आउँदैछु। र मैले यो सर्टिङ सुटिङ भनेको लुगा सिलाउने मात्र काम होइन, यहाँ आउँदा मान्छे पढ्न पाउँछ क्या। मैले यहाँ के चाहँदैछु भन्दा मेरो छोरालाई कोट सिलाउन जान्छु, किन जान्छु भन्दा त्यो सुटमालाको साउले मेरो छोरालाई बोलिदियो भने छोरो सुध्रिन्छ, भोलिदेखि मोबाइलै चलाउँदैन भन्ने वालाको पनि म शिक्षा दिन चाहिरहेको छु क्या। हाम्रोमा यहाँ किन्ने बेच्ने मात्र हुँदैन क्या, हामीले सिक्ने र सिकाउने काम पनि हुन्छ।
ओके, अब अघि तपाईँले भन्नुभयो नि विभिन्न देशमा कोटको होइन एक सेट कोटको चाहिँ मूल्य कति छ, लाखौँ छ, तर नेपालमा हजार, त्यो पनि 7-8 हजारमा होइन।
हो हो हो
ओके, तपाईँको अब सुटमालाले चाहिँ सबभन्दा हुन त त्यो कपडाको क्वालिटी र डिजाइनमा भर पर्छ होला होइन, तर तपाईँले अहिले अभ्यास गरिरहेको चाहिँ सबभन्दा सस्तो र सबभन्दा महँगो होइन, कतिदेखि कतिसम्मको सुट तपाईँले सिलाउनु भएको छ अथवा कस्टमरलाई प्रोभाइड गर्नुभएको छ, थोरै अलिकति।
हो। यस्तो छ, हाम्रोमा चाहिँ सबैभन्दा मान्छेले 80% कस्टमरले युज गर्ने भनेको 10देखि 12-13 हजारको सुट हो। 15,000देखि 10,000को सुट 80% कस्टमरले युज गर्नुहुन्छ। 10% कस्टमरले 15,000देखि 25,000को गर्नुहुन्छ। 5% कस्टमरले 30देखि 50,000को गर्नुहुन्छ। र त्यो चाहिँ कस्तोमा युज गर्नुहुन्छ भन्दा जस्तै बेहुला हुनु पऱ्यो भने उहाँले एम्ब्रोइडरीहरू गरेर होइन, त्यसलाई चाहिँ कढाईहरू गरेर एकदम हाइलाइट गर्यो भने त्यसको मूल्य हुन्छ। नै नर्मल्ली अहिले नेपालमा चल्ने भनेको बिलो 20,000कै सुटहरू चल्ने गर्छ। किन भन्दा अब अहिले मान्छेहरूलाई थाहा भइसक्यो क्या। र अर्को कुरा चाहिँ के थाहा छैन भन्दाखेरि तपाईँले हामीले बुझ्नुपर्ने, 5वटा चक्लेट 20 रुपियाँमा आयो, एउटा चक्लेट 50 रुपियाँ पऱ्यो। हामी चाहिँ एउटा चक्लेट 50 पर्दा दुखी हुन्छौँ, 5वटा चक्लेट पाउँदाखेरि हामी खुसी हुन्छौँ। तर 5वटा चक्लेट इक्वल टु 1 चक्लेट किन भयो भनेर सोच्दैनौँ क्या। यसको माने के हो भन्दा मैले 7,000मा सुट पाएको छु, यहाँ मैले किन 14,000 हाल्ने? 7,000मा के पाएको थियो? मैले त्यतिखेर कस्टमरलाई के भन्ने गर्छु भन्दा दुधबाटै बन्ने हो मोही, दुधबाटै बन्ने हो घिउ, दुधबाटै बन्ने हो चिज। त्यसको एउटै मूल्य हुन्छ त? दुधको एउटै, घिउको एउटै, चिजको एउटै, मोहीको एउटै हुन्छ त? हुँदैन नि त। हो, सबै कपडाहरू एउटै होइन, सबै सिलाइहरू एउटै होइन, सबै फिनिसिङहरू एउटै होइन। त्यो बारेमा कस्टमरले पनि जानकारी लिनुपर्छ। त्यसले गर्दा मूल्यभन्दा पनि तपाईँले के खोजेको त्यो कुरा पाउनु पर्यो। मैले सुन खोजेको, सुन जस्तै पित्तल चाहिँ सस्तो पाएँ भन्दा लाउनु भएन नि त, होइन? त्यो बारेमा पनि हामीले सजग हुनको लागि आवश्यक छ र म त्यो भन्न चाहन्छु।
ओके, अब अन्तिममा चाहिँ तपाईँ जस्तै 20देखि 40 वर्ष उमेर समूहका युवाहरू जो चाहिँ विदेश जाने सपना बुनिरहेछन्, कोही देशमै बस्न खोजिरहेछन् तर उचित वातावरण होइन सम्भावना खोजिरहेछन् अथवा बसौँ कि नबसौँ धरमोरमा छन्, त्यस्ता युवालाई तपाईँ के भन्नुहुन्छ आजको दिनमा?
म सबैलाई के भन्छु भन्दा सपना देख्नुहोस्, सपना नमार्नुहोस्। तपाईँको सोच हो। तपाईँ विदेशमा गए पनि, तपाईँले यदि विदेशमा गए जति नेपालमा काम गर्ने हो, तपाईँ कमाउनुहुन्छ। विदेशमा के हुन्छ, काम र सुताइ मात्र हुन्छ र पैसा जोगिन्छ। यहाँ के हुन्छ, काम हुन्छ, काममा बहाना हुन्छ र बढी कुदाइ हुन्छ र पैसा सकिन्छ। त्यसले गर्दा यदि तपाईँ नेपालमा केही गर्न चाहनुहुन्छ, तपाईँसँग पैसा छैन, आँट छ, क्रिएटिभ छ, दिमाग छ, आउनु सुटमालासँग हातैमाला गरौँ। म सुटमाला तपाईँहरूलाई सञ्चालन गरेर दिन्छु। तर सुटमाला दिँदाखेरि यो बहाना, त्यो बहाना, ऊ बहाना, यो बहानामा तपाईँले सुटमाला सञ्चालन नगर्ने सपना देख्ने होइन। तपाईँ आउनुहोस्। मैले पनि हिजो 75,000बाट सुरु गरेको यो बिजनेस, मेरो क्षमता, मेरो फ्यामिलीको क्षमता होला, तर म चाहन्थेँ म एक्लै देखाउँछु, म एक्लै प्रुभ गर्छु। म आजको दिन पनि भन्दैछु, म आफूले आफैलाई प्रुभ गरेर देखाउनु छ र मेरो वरिपरिका मान्छेलाई खुसी बनाउनु छ। म पैसा भएर पुरै लगानी भएर यहाँ गरेको होइन। मैले आज 4जना मान्छे राखेको छु। मेरो जस्तो स्टोरमा मलाई लाग्छ एकजना ओनर अर्को काम गर्ने मान्छेभन्दा हुनुहुन्न, तर मैले उहाँहरू 4जनालाई यो पसल छोडिदिएको छु र उहाँहरूलाई जहिले भन्छु, दाइ तपाईँ यसको ओनर हो है, तपाईँहरू 4जना खतरा हुनु, म 4वटा ब्रान्च खोल्छु। मसँग पैसा छैन तर ऋण दिने मान्छे हुनुहुन्छ, म ऋण काटेर भए पनि तपाईँहरूलाई गर्छु। तपाईँले सपना देख्नु पर्यो। यदि तपाईँले यहाँ 100, 2000, 3000मा सपना देख्नुभयो भने तपाईँ सकिनुहुन्छ।
त्यसले गर्दा तपाईँले यो मेरो पसल हो, आज मलाई कसले भगवान्ले उपहार दियो, मैले एउटा पसल पाएँ, म खतरा चलाउँछु भनेर बिहानदेखि बेलुकासम्म सोच्नुहोस्। जिन्दगीमा गल्ने कुरा, थाक्ने कुरा, ठोकिने कुरा, यो कुरा ऊ कुरा, जीवनभरि बाहनाहरू आउँछ। तपाईँ बाहनालाई छोडेर चाहना राख्नुहोस्, सफल हुनुहुन्छ। मैले यो फिता नछुई सुरु गरेको बिजनेस हो। मलाई फिता यताबाट 60 यताबाट 1 भन्ने पनि थाहा थिएन। मैले एकजनाले नाप्दाखेरि यति नाप्दैछु सर्ट, उल्टोबाट बिग्रियो। तर मैले के गरेँ भन्दाखेरि मेरो बाध्यता हो, अर्कालाई दोष दिएँ, सर त्यो कटिङ गर्नेले त अब मेरो त बिजनेस नयाँ हो, कटिङ गर्नेले उल्टो गरिदिनु भएछ, माफ गर्नु होला, अब सुल्टो सिलाइदिन्छु भनेर सिलाएर दिएको इतिहास छ। त्यसले गर्दा मैले त्यसरी सुरु गरेको यो बिजनेस आज चाहिँ यसरी तपाईँले देखिराख्नु भएको छ होइन। यो खालको चाहिँ हाम्रो चाहिँ ग्राहकहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ। यो मेरो कुरा हो, मलाई कुरिराख्नु भएको छ। अब कुरेर पसलमा बस्ने, पसल बनाउन सक्नु भनेको तपाईँहरूको माया हो क्या। त्यो मायाको लागि एकदमै नतमस्तक छु। सबैजना युवकहरूलाई विदेश गएर रुने होइन, आमा बुवाको यादमा, देशको यादमा, पानीको यादमा, सहरको यादमा आउनु, सँगै हाँसौँ, सँगै बाँचौँ, सबैलाई आह्वान छ।
हस्, thank you.
हस्, thank you so much, thank you so much.
ल।
के अब यस्तो सिलाउनु, यस्तो नर्मल नै सिलाउनु त के भयो र?